नमस्कार, म लक्ष्मेश्वरप्रसाद बनबरिया, विद्यालय श्री जनता मावि चुलाचुली 2 बाह्रकोठे इलाम। यहाँ कक्षा नर्सरीदेखि कक्षा 10 12सम्म र साथसाथै प्राविधिक शिक्षा सिटिभिटीबाट मान्यता प्राप्त 3 वर्ष डिप्लोमा सिभिल इन्जिनियरिङको पढाइ भइरहेछ। यसमा कक्षा नर्सरीदेखि कक्षा 10सम्म इङ्ग्लिस मिडियममा, प्योर इङ्ग्लिस मिडियममा पढाइ भइरहेछ। र यस विद्यालयमा के छ भने हाम्रो माविका शिक्षकहरू लगभग 8 जना छन्। 6 जना निमाविका, 8 जना प्राविका। अनि गाउँपालिकाले पनि हामीलाई शिक्षकहरू पनि सहयोग गरेको छ, तहगत रूपमा गरेको छ। अनि यसमा हाम्रो कस्तो हुन्छ भने हामीले आज पनि वार्षिक कार्ययोजनाहरू, वार्षिक कार्यतालिकाहरू हामीले तहगत हामीले अफिस तहगत इन्चार्ज तोकेका छौँ। प्रावि तह, साबी निमावि तह र मावि तह, त्यस सहायक प्र अनि सबै इन्चार्जहरू राखेका छौँ। त्यो तहका इन्चार्जहरूद्वारा सबै व्यवस्थापन हुन्छ र त्यहाँ कहिले कुनै कक्षा खाली हुँदैन, त्यो फुलफिल हुन्छ। र कक्षाको हामीले गुणस्तर वृद्धि गर्नको लागि तहगत इन्चार्जहरूसँगको बैठक हुन्छ र महिनामा स्टाफ बैठक त हुन्छ नै। त्यसपछि सँगसँगै हाम्रो वर्ष के अरे महिनाभरिमा भएका विद्यालयमा मासिक रूपमा भएका गतिविधिहरूको बारेमा नयाँ नयाँ तहगत रूपमा भएका प्रविधिहरू, सिकाइ क्रियाकलापहरू, के के समस्याहरू त्यो शिक्षक स्टाफ सँगसँगै हामीले विद्यालय समितिसँग बैठक हाम्रो हुन्छ, छलफल हुन्छ र त्यहाँ के के समस्याहरू आए त्यसलाई निराकरण कसरी गर्ने ती कुराहरू हाम्रो हुन्छ। त्यसपछि हामीले तहगत कक्षागत अभिभावक भेला गरेका छौँ। शिक्षकलाई राखेर हामी विद्यार्थी, प्रशासन र समिति हामी सबै बसेर विद्यालयको शैक्षणिक गुणस्तर वृद्धि गर्नको लागि के के गर्नुपर्छ, कहाँ सुधार गर्नुपर्छ, ती कुराहरू हामी गरेका छौँ। त्यसपछि जस्तै हाम्रो पहिलाको डिआई भन्छन् होइन, अहिले हामीले एमआई भन्छौँ, मोटिभेसनल इन्चार्ज गेटमा हुन्छ। यहाँ विद्यार्थी पसिसकेपछि बाहिर जाने समस्या के अरे जान पाउँदैन, विशेष परिस्थिति बाहेक विद्यार्थी बाहिर जाँदैन। त्यसपछि हाम्रो एसईको रिजल्टको कुरा जहाँसम्म छ, यहाँ हाम्रो विद्यालयमा 4 वर्ष अगाडि अघिल्लो विद्यालय समितिले के निर्णय गर्यो भने हामीले होस्टल नराखिकन रिजल्ट नतिजा एसईको के अरे नतिजा उत्कृष्ट बनाउन सकिँदैन, त्यसैले हामीले होस्टल राख्नै पर्छ। हामीले बारम्बार 3 पटक 4 पटक अभिभावक कक्षा 10 का अभिभावकसँग भेला गऱ्यौँ। अभिभावकले पनि सुरुमा नमानेर होइन, हामीले अभिभावकलाई विश्वस्त गराएर त्यसपछि हामीले अभिभावकले राख्नुभयो र हामीले त्यो राखिसकेपछि यहाँ हाम्रो यो भित्र होस्टलमा क्यान्टिन यही भित्र छ। होस्टलमा 3 जना 4 जना सरहरू बस्नुहुन्छ। त्यसपछि के अरे छात्राहरूको लागि एकजना म्याडम छुट्टै छ, त्यसपछि फेरि डिआई छुट्टै हुन्छ। यो यहीँ बस्ने व्यवस्थापन हुन्छ विद्यालयभित्रै। त्यसपछि समिति बारम्बार आएर 11 बजे रातिसम्म 12 बजे रातिसम्म आएर यसको अनुगमन गर्ने, सिसी क्यामेरा छ। अनि हामीले यो गरेर पढेको अवस्था कस्तो छ यसलाई के अरे प्रत्येक शनिबार विद्यार्थीले हामीले टेस्ट लिन्छौँ। टेस्ट लिएर कहाँ कहाँ के के कमजोरी भयो त्यसलाई सुधार गर्न विषयगत शिक्षकहरू हामी रुटिन बनाएर दिन्छौँ। रुटिन अनुसार हाम्रो सबै विषय पढाइ भएको छ। के अरे राति 9:30 बजेसम्म हुन्छ र बिहान 5 बजे 4:30 5 बजे उठाएर विद्यार्थीलाई त्यहाँदेखि हाम्रो सबै विषयको रुटिन अनुसार पढाइ हुन्छ। र जसले गर्दा अहिले 4 वर्ष प्रत्येक वर्ष हाम्रो रिजल्ट बढ्दै बढ्दै गएर यसपालि 44 जना थियो। 44 जनामा 100% हाम्रो रिजल्ट आएको छ। त्यसमा 3.6देखि 4सम्म 5जना, 3.2देखि 3.6सम्म हाम्रो 23जना र त्यसपछि 2.8देखि 3.2सम्म जम्मा 16जना गरी 44जना हाम्रो विद्यार्थी सबै उत्तीर्ण भए, 100% नै उत्तीर्ण भयो। त्यसमा अर्को कुरो हाम्रो यहाँ के छ भने हाम्रा यहाँ शिक्षक स्टाफ, विद्यार्थी अभिभावकले हामीलाई सहयोग गरेको छ। त्यस्तै वडाध्यक्षले बारम्बार राति पनि एक दिन बिराएर एक दिन डेली आउनुभएको छ। त्यसपछि हाम्रो गाउँपालिकाको पनि यसमा सहयोग छ। यो कोचिङको लागि गाउँपालिकाले लगानी गरेको छ, होस्टलको लागि पनि गाउँपालिकाले लगानी गरेको छ। गाउँपालिका अध्यक्षको टोली आएर विद्यार्थीलाई उत्तर पुस्तिका के अरे कपीहरू दिने गर्नुभएको छ। अरू गाउँपालिकाबाट, स्थानीय सरकारबाट, वडा कार्यालयबाट बारम्बार विद्यार्थीलाई सरसहयोग, अभिभावकदेखि लिएर सबैको सरसहयोग भएर यसपालि हाम्रो यस विद्यालयको रिजल्ट 100% भएको छ। यहाँ सबैको आफ्नो ठाउँबाट त्यति नै सहयोग भएको छ। म सबै हाम्रा शिक्षक स्टाफ, वडा अध्यक्ष, अभिभावकजीहरू, गाउँपालिका को सहयोगले गर्दा अब यो के हुन्छ समग्रमा भन्दाखेरि यो चुलाचुलीभरि नै प्रत्येक विद्यालयमा, यहाँ हाम्रो मात्रै होइन अरू विद्यालयमा पनि 3टा यस विद्यालयमा यहाँ होस्टल सञ्चालनमा रहेको छ। एसईको विद्यार्थीले पूर्व तयारी कक्षाको लागि र प्रत्येक विद्यालयले बिहानदेखि बेलुकासम्म कोचिङ पढाउने गरेको छ। एउटा माहौल, चुलाचुलीको एउटा माहौल त्यो पढाउनुपर्छ भन्ने अभिभावकमा एउटा चेतना आएको छ। र हाम्रो एउटा एकदमै राम्रो के भयो भने अहिले 10मा विद्यार्थी आउने बित्तिकै अभिभावकजीहरूले हामीलाई बारम्बार होस्टल कहिलेदेखि राख्ने के छ, त्यो हामीले अब होस्टल राख्नुपर्छ भन्ने अवस्था होइन। अभिभावकजीहरूले आफै आएर होस्टल राख्ने अनि अभिभावकहरू पनि बारम्बार निगरानी गर्नुहुन्छ रात दिन। त्यसैले सबैको सहयोगले यो विद्यालयको नतिजा यहाँसम्म आएको छ। यसमा म सबैलाई धन्यवाद दिन चाहन्छु।